टेक्नो कन्स्ट्रक्सन्स है, उहाँले अब धेरै कामहरू अब गर्नुहुँदैछ र भविष्यमा पनि उहाँले अब धेरै कामहरू गर्दै लानुहुन्छ। लाई एडप्ट गरेर लगायो भने लङ टर्म सबैलाई बेनिफिट हुन्छ, किनभने इनिसियली अलिकति खर्च छ है, अब त्यो इनिसियल क्यापिटल इन्भेस्टमेन्ट अलिकति गर्नुपर्ने हुन्छ, तर पछाडि तपाईँको जुन पावरमा सब्सिडी जुन पाउँछ है ओभर the years, त्यो चाहिँ एकदमै अब त्यसले ओभरअल तपाईँको कस्ट एकदमै कम्ती गराएर लान्छ।
मेरो नाम श्रवण कुमार छेत्री र म प्रोप्राइटर जमाइरा टेक्नो कन्स्ट्रक्सन्स। र यो एउटा गभर्मेन्ट रेजिस्टर्ड फर्म हो, जसले अहिले आफ्नो बिजनेस है सोलर सिस्टम इन्स्टलेसनमा एकदमै एक्सपेन्सन गरिराखेको छ। र त्यसर्थ र अर्को चाहिँ जमाइरा टेक्नो कन्स्ट्रक्सन्सले सिभिल, इलेक्ट्रिकल, मेकानिकल है, कन्सल्टेन्सी प्रोजेक्ट, डिपिआर प्रिपरेसन्स, यो सबै कामहरू पनि गर्छ है। इन्जिनियरिङ सल्युसन्स जति पनि छ यो गर्छ। त्यसले गर्दाखेरि यो बेसिकली यो अफिस आजदेखि इनोग्रेसन भइराखेको छ र यो चाहिँ निमटारमा बेस छ, निमटार, नाम्चिबुङ, पाक्योङ डिस्ट्रिक्ट है। त्यसले गर्दाखेरि हामी एकदमै क्वालिटी सर्भिसेस हामी प्रोभाइड गर्छौँ आफ्नो क्लाइन्टको लागि अनि कस्टमरको लागि। त्यसले गर्दाखेरि हामीलाई ग्रो गर्नुमा तपाईँहरूले सहायता गर्नु सक्नुहुन्छ।
जुन हामी जब सोलर एनर्जीको बारेमा कुरा गर्छौँ है, सिक्किम जुन चाहिँ क्लाइमेटिक जोनमा आउँछ है, जहाँनिर we don't have that much, मतलब सोलर एनर्जी क्रिएट गर्न सक्ने त्यति क्यापेबिलिटी छैन जस्तो पनि देखिन्छ एउटा है। र यो सबै च्यालेन्जेसहरूलाई ओभरकम गरेर यो बिजनेस कसरी फ्लरिस हुन्छ र सिक्किमको नर्मल पब्लिकहरूलाई, आम पब्लिकहरूलाई कसरी यो सोलर एनर्जीबाट चाहिँ फाइदा पुग्छ जस्तो लाग्छ?
जुन चाहिँ तपाईँले सोध्नुभयो, यसलाई क्याटर गर्दाखेरि क्वेसन चाहिँ धेरैको मनमा यो हुनसक्छ कि सोलर एनर्जी है, ग्रिन एनर्जी भन्ने बित्तिकै एकदमै घाम पुरा टन्टलपुर लाग्नुपर्छ भन्ने है, एकदमै घामको इन्टेन्सिटी एकदमै राम्रो हुनुपर्छ भन्ने, त्यस्तो पनि होइन। र यो सनरेज जब लाइट आउँछ, त्यसले प्यानलको एफिसियन्सी अहिले एडभान्समेन्ट अफ टेक्नोलोजीको कारणले गर्दा एकदमै राम्रो छ। त्यसले गर्दाखेरि हरेक जग्गामा है हामीले सोलर इन्स्टलेसन गर्न सक्छ। किन भन्दाखेरि अहिले why solar भन्दाखेरि अब गभर्मेन्ट अफ इन्डियाले पनि धेरै यस्तो स्किम्सहरू छ है, प्रमोट गरिरहेको छ ग्रिन एनर्जी, जसलाई केही पनि चाहिँदैन है, नेचुरली अभाइलेबल छ है। त्यसलाई हामीले लिएर जस्तै सोलर एनर्जी, विन्ड एनर्जी, यो यसमा हामीले वर्कआउट गर्न सक्छ। अनि इभन मैले पनि है मेरो घरमा 3 किलोवाटको सोलर हाइब्रिड पावर प्लान्ट लगाएको छु। त्यसमा एकदमै राम्रो चलिरहेको छ मेरो अफिस, मेरो घरको सिस्टम है, अनि स्टोर रुमहरू सबैमा तपाईँको यो फ्रिक्वेन्ट इलेक्ट्रिसिटी जाँदाखेरि अटोमेटिक चार्ज हुन्छ। हाइब्रिड सिस्टमको है, लुमिनसको लगाएको छ, एकदमै राम्रो चलिरहेको छ। मलाई कहिले पनि अहिले बत्ती गएको आएको त्यो के फिलै छैन है। त्यसले गर्दाखेरि it's not that कि अब घाम पुरा हुनुपर्छ त्यस्तो पनि होइन, it is not that है। अनि it is the matter of the efficiency of the solar panels है। प्यानलको एफिसियन्सी यस्तो छ, एडभान्समेन्ट टेक्नोलोजी छ, त्यसले गर्दा हामीले यो सबै कुरा क्याटर गर्न सक्छौँ।
Why to choose solar energy भनेर क्वेसन पनि हुन्छ है। अन्त we already have such big hydro project in Sikkim, होइन? सो मान्छेले why to choose solar energy भन्ने पनि एउटा प्रश्न आउँछ र फाइदा के के हुन्छ त if we go towards the solar energy?
त्यो जस्तै तपाईँले भन्नुभयो है, किन चाहिँ सोलर भनेर है, why we go for solar, why we should prefer solar energy है। सोलर एनर्जी भनेको के भन्दाखेरि एक त तपाईँको हाइड्रो र यसको कम्पेयर हेऱ्यो भने, कम्पेरिजन हेऱ्यो भने तपाईँको हाइड्रोको लागि कस्ट जुन चाहिँ इन्भल्भमेन्ट छ एकदमै ह्युज छ है, एकदमै तपाईँको ज्यादा छ। हाइड्रो तपाईँले लगभग तपाईँको 1 मेगावाटको गर्दाखेरि 12-13 करोड, 15 करोडसम्म एउटा टार्गेट हुन्छ। तर वेराज तपाईँको सोलर गर्दाखेरि त्यतिको इन्स्टलेसनमा तपाईँको 2 करोड समथिङ, 2.5मा तपाईँको मोटामोटी भइहाल्छ। अनि अर्को कुरा जस्तै हामीलाई जस्तै घर छ है, कसैको बिल्डिङ छ है, हामीलाई एरिया पनि आइसोलेटेड कम्प्याक्ट एरियामा हामीले इन्स्टल गर्नु सक्छ। हाउस होल्ड जति पनि इलेक्ट्रिसिटी युज छ, त्यो एकदमै राम्रोसँगले हामीले त्यसबाट जेनेरेट गरेर युज गर्नु सकिहाल्छ। भन्नु मतलब बिल्डिङको छप्परमा है, रुफटप च्यादरमा हामीले मजाले गर्नु सकिहाल्छ। त्यसले गर्दाखेरि त्यसको लागि त्यो बिग थिङ्स है, ठुलो कुरा, ठुलो जग्गा पनि चाहिँदैन। त्यसले गर्दा अहिले त तपाईँको गभर्मेन्ट अफ इन्डियाले है सब्सिडी दिइरहेको छ। अनि त्यसमा साथसाथै हाम्रो अनरेबल चिफ मिनिस्टर है, सिक्किम हाम्रो प्रेमसिंह सरले पनि यसमा ध्यान दिइराख्नु भएको छ कि रिन्युएबल एनर्जीलाई प्रमोट गरिराख्नु भएको छ है। अनि पुरा यो पीएम सूर्य घर स्किम्सहरू है, अनि कतिवटा गभर्मेन्ट इन्स्टिट्युसन्सहरूमा है, जहाँ चाहिँ बत्तीको इलेक्ट्रिसिटी बिलहरू एकदमै बेसी आउँछ, त्योलाई मिनिमाइज गर्नुको लागि है, एकदमै यसलाई प्रमोट गरिराख्नु भएको छ। अनि त्यसले गर्दा त्यसमा हाम्रो है, हाम्रो क्षेत्रमा हाम्रो मिनिस्टर सर राजु प्रसाद सरले पनि त्यो इन्स्टल गर्नुभयो है। अनि म आफै पनि गरेको छु, अनि अरू अफिसर्सहरूले पनि है, जो स्रेडामा पावर डिपार्टमेन्ट हुनुहुन्छ, उहाँहरूले पनि एकदमै गर्दैछ। अहिले त तपाईँको खालि तपाईँको कमर्सियल युजको लागि मात्रै होइन, डोमेस्टिक अनि प्लस बिजनेसेसमा पनि एकदमै चलाइरहेको छ। इभन बाहिर गयो भने त पेट्रोल पम्पहरूतिर इभी चार्जिङ सिस्टमहरू पनि सबै सोलरले नै गर्छ है। त्यसले गर्दा it's better to go for, prefer the solar.
अहिलेसम्म हेऱ्यो भने सिक्किममा सोलर, जुन चाहिँ सोलर एनर्जीको इन्स्टलेसन कतिको चल्दैछ र तपाईँले कतिको काम?
तपाईँको मैले मेरो 580 किलोवाट त मैले लगाइसकेँ है। अनि सिक्किमको कन्टेक्स्टमा हेऱ्यो भने पनि अहिले everyone is looking after solar है, गोइङ फर सोलर है। किन भन्दाखेरि यो एकदमै रिलायबल छ, इकोनोमिकल छ, अनि फेरि पल्युसन फ्री छ है। यसमा केही पल्युसन हुने कुरा आउँदैन। त्यसले गर्दाखेरि कस्ट इफेक्टिभनेस पनि एकदमै हाई छ। त्यसले गर्दा people are going for solar.
यसमा when you talk about the investment, capital investment, जब एउटा मल्टिपर्पज बिल्डिङहरूतिर इन्भेस्ट अब यसलाई लगाउनु पऱ्यो भने पनि, नर्मल सबै अब हाउस होल्डमै लगाउनु पऱ्यो भने है, कति त्यसले अब मिडल क्लास फ्यामिलीहरू कति अफोर्डेबिलिटी छ कि छैन है, बिपिएल क्याटेगोरीहरूले अफोर्ड गर्नु सक्छ सक्दैन? So when you talk about the affordability of solar energy, so कतिको भाइबल छ, फिजिबल छ, सबैले युज गर्न सक्नुहुन्छ?
तपाईँको एकदमै सक्छ। किन भन्दाखेरि अब अहिले नयाँ घरको कन्स्ट्रक्सन्सहरू हेर्नुभयो भने त्यसमा त्यो जुन चाहिँ म्यानुअल एउटा कन्भेन्सनल टाइपको एउटा इलेक्ट्रिसिटीको कनेक्सन छ, त्यसमा अट्याच गरेर सोलरको प्रोभिजन राख्यो भने त्यही बजेटमा विदिनमा भइहाल्छ है। अनि अर्को कुरा बिपिएल फ्यामिलीको लागि भन्ने कुरा छ। अनि त्यसको लागि जस्तै सब्सिडी स्किम्सहरू छ। अनि सिक्किम गभर्मेन्टले त झन् तपाईँको अहिले सोचि नै रहेको छ कि बिपिएल फ्यामिलीको लागि यो सोलर सिस्टमको एउटा बातहरू एकदमै इनिसिएट भइराखेको छ। अनि अर्को कुरा सोलरमा के फाइदा छ भन्दाखेरि तपाईँको ज्यादा युनिट तपाईँको जेनेरेट हुन्छ सोलरबाट, त्यो गभर्मेन्टले पोलिसी फ्रेम गरेर भेटिङहरू यो एउटा एडभान्स स्टेजमा पुगिसकेको छ, एउटा माथिल्लो स्टेजमा पुगेको छ, जसले चाहिँ तपाईँको जेनेरेट बेसी भएको चाहिँ गभर्मेन्टलाई दिनु पनि सक्नुहुन्छ। भन्नुको काइन्ड अफ हाइड्रोले जब सेल गर्छ नि, त्यो अनुसारले इन्डिभिजुअल मान्छेले पनि त्यो प्रोभिजन छ कि हामी सेल गर्नु सक्छ, स्टेटको ग्रिडमा दिनु सक्छ। त्यसबाट पनि अर्निङ पनि एउटा बेनिफिट यसमा छ। टेक्स्टमा गर्दाखेरि म बेसिकली तपाईँको इन्जिनियरिङ ब्याकग्राउन्डबाट हो है, सिभिल, बिटेक सिभिल हो। अनि मैले 10 इयर्स, 12 इयर्स मैले एक्सपिरियन्स गरेँ है। अनि पावर सिस्टममा तपाईँको हाइड्रोमा है, अनि यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सिस्टममा, अनि स्टेटमा पनि है मैले मेरो जब थियो। तर मैले जबलाई प्रिफर गरिनँ, म बिजनेसमा आएँ है। मेरो एउटा त कन्ट्र्याक्टर हो म, अनि म कन्ट्र्याक्ट कामहरू पनि गर्छु है, सिभिलको, मेकानिकलको है, अनि अरू पनि। र अर्को चाहिँ के भन्दाखेरि मलाई यो सोलर सिस्टममा काम गर्नु एकदम मजा लाग्यो, किनभने रिन्युएबल छ है, जस्टिफाई छ, अनि आफूलाई पनि एकदम मजा लागेको कारणले गर्दाखेरि अब अन्टरप्रेन्योर है हुनुको लागि आज मैले यसो सिक्किमको कन्टेक्स्टमा हेऱ्यो भने गर्नेलाई भन्छ नि, गर्नेलाई त तपाईँको हजारौँ अपर्च्युनिटिज छ भन्छ, साँच्चै नै छ। तपाईँको गर्नु निक्ल्यो भने है, हिजोसम्म आज हामी केही थिएनौँ भने आज केही गरिराखेका छौँ। त्यसले गर्दा अपर्च्युनिटी पनि छ, इभन सोलरमा पनि छ, अरू फिल्डमा पनि अन्टरप्रेनर्सहरूलाई केही गऱ्यो भने है, अनि छ। अनि अर्को कुरा खालि मैले चाहिँ खालि सिक्किम मात्रै सोचेको छुइनँ है, बियोन्ड that है, जस्तै जेम पोर्टल छ तपाईँको, त्यसमा हामी नेसनल लेभलको टेन्डरहरू गर्न सक्छौँ, त्यहाँ काम गर्न सक्छौँ। यो पिएम सूर्यमा पनि नेसनल लेभलको भेन्डर रेजिस्ट्रेसन गरेर जानु सक्छौँ है। अनि बिजनेस गरेपछि we shouldn't be looking for Sikkim मात्रै चाहिँ एरिना हेर्नु हुँदैन हामीले, we have to think beyond है। अनि बाहिर पनि सोच्नुपर्छ, इन्डिया नेसनल लेभलमा पनि कम्पिट गर्ने सोच्नुपर्छ, अनि इन्टरनेसनल लेभलमा पनि, जस्तै एग्रोबेस हामीले बिजनेसहरू गऱ्यो भने त्यो पनि एउटा राम्रो कुरा छ, टुरिज्म छ होइन, डिफ्रेन्ट फिल्ड छ है, जसले हामी त कम्ती मान्छे देख्छौँ, तर कोही कोही मान्छे सिक्किमदेखि बाहिर गएर पनि हाम्रो यङ अन्टरप्रेन्योरहरू गएर एकदमै राम्रो गरिरहेको छ। अनि गभर्मेन्टको पनि यस्तो मेनी स्किम्स छ जसले चाहिँ ह्यान्ड होल्डिङ सपोर्ट है, जस्तै हाम्रो सिएम सर युथ, प्रो युथ हुनुहुन्छ है, अनि उहाँले आज युथहरूको लागि धेरै स्किम्सहरू पनि यस्तो गभर्नमेन्ट अफ सिक्किमले गरिरहेको छ, जसले चाहिँ ह्यान्ड होल्डिङ सपोर्ट पाएर अन्टरप्रेनर्सहरू अगाडि बढ्न सक्छ। Thank you.